आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैन थियो। आज गएको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान हो। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, हामी जनप्रतिनिधिहरूको सर्वोच्च निकाय यो सङ्घीय संसद हो। जनताले अत्यन्त विश्वास गरेर हामीलाई यहाँ पठाएका हुन्छ र हामीले जनताका दैनन्दिन समस्यादेखि लिएर विकास निर्माणका समस्याहरू यहाँ राखेका हुन्छौँ र जनतामाथि आइपर्ने हरेक समस्याहरूलाई हामीले उजागर पनि गरेका हुन्छौँ। तर अहिलेसम्म मैले हेरेको, चाहे विशेष समयमा होस्, चाहे आकस्मिक समयमा होस्, चाहे शून्य समयमा होस्, हामीले उठाएका आवाजहरूलाई सुनाइ गरेको कहीँ पनि देखिँदैन। यसैले म सम्मान्य सभामुख मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो संसदमा हामीले बोलेका कुरा खालि बोल्नुको लागि मात्र हो कि गर्नुको लागि पनि हो? राज्यले गर्नुपर्छै पर्दैन, राज्यले सम्बोधन गर्नुपर्छै पर्दैन। यदि संसदमा भनेका विषयमा कुनै सुनवाई हुँदैन भने संसदको अर्थ के हुन्छ सभामुख महोदय? त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले बोलेका कुराहरू, भनेका कुराहरू सुनवाई हुनुपर्छ र ती सुनवाई भएका कुराहरू कार्यान्वयन हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य शोभा ग्यावली।
सम्माननीय सभामुख महोदय, अहिले संसदमा धेरै चर्चा उठिरहेको छ। अहिले भर्खर पनि हाम्रो प्रतिपक्ष दलको नेताले कुरा उठाउनुभयो। केही समय अगाडि हाम्रो यस प्रतिनिधि सभाका उपसभामुखज्यूको अगुवाईमा अमेरिकाको कार्यक्रममा राजदूतावासलाई अन्य केही व्यक्तिहरूलाई पठाउने भनेर चिट्ठी पठाएको चाहिँ बाहिर छपछप्ती मिडियामा आएको थियो। यो यथार्थ के हो? यदि साँच्चै यो सम्मानित सदनको उपसभामुख जस्तो व्यक्तिले केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र यो सम्मानित सदनको अपहेलना होइन र? यदि साँच्चै त्यो हो भने उहाँहरूले गरेका कामहरू त्यो चाहिँ मानव तस्कर होइन र? अन्य व्यक्तिहरूका कुरा उहाँहरूले जोडसँग उठाउनुहुन्छ, तर आफ्ना व्यक्तिहरूका कुरा उठाउँदाखेरि उहाँहरू आक्रोशित हुनुहुन्छ। यो साँच्ची नै उहाँको